विशेष गरेर चाहिँ यो मानव हात्ती द्वन्द्वको बारेमा त हामीले थुप्रै थुप्रै अगाडिदेखि धेरै कुराहरू थाहा पाइरहेको अवस्थामा अहिले भर्खरै मेचीनगर नगरपालिकाको 12 नम्बर आसपासमा चाहिँ जुन घटना भयो, यो चाहिँ एकदमै निन्दनीय विषय भएको हुँदा यो विषयमा चाहिँ के आवाजहरू उठाउनुपर्छ। अब यसैलाई लिएर चाहिँ हामीले पनि एउटा जीवनका सबै अवसरहरू छोडेर यो वन्यजन्तु संरक्षण र मानवीय संवेदनशीलताको बिचमा काम गर्नुपर्छ भनेर लाग्यो। अहिले हामी चाहिँ अझै सक्रिय रूपमा आएको बेलामा, हामी चाहिँ सरकारमा पनि पुगेको बेलामा, एउटा स्थानीय तहमा पुगेको बेलामा हाम्रै पालिकाभित्र चाहिँ यो किसिमको चाहिँ घटना घट्नु भनेको यो चाहिँ यो तस्करीहरूले हामीमाथि पनि च्यालेन्ज गर्नुभएको हो। त्यस कारणले गर्दाखेरि अघि शङ्करजीहरूले जोड्नु भएको कुरा यसमा यो सामान्य हिसाबले हेर्ने भने पनि हाम्रो प्रहरी, हाम्रो चाहिँ वनको टिमहरू यति राम्रो तपाईँको चाहिँ विभिन्न कुराहरू फाइन्ड आउट गर्ने क्षमता राख्छ। कहिलेकाहीँ माछाभित्रबाट चाहिँ ब्राउन सुगर भेटाएको भन्छ प्रहरीहरूले, होइन? भनेपछि यत्रो संसारकै सबैभन्दा ठुलो एउटा जनावर अब हाइवेबाट चाहिँ आधी किलोमिटर आसपासमा मर्छ र 4 दिन पछाडि त्यो सामुदायिक वनले थाहा पाउँछ भने त्यो सामुदायिक वनको काम कर्तव्य र अधिकारहरू के के हुन्? र यो दिनभरि यी वनका कर्मचारीहरू कहाँ कुद्छन्? हामीले उनीहरूलाई सूचना दिएका हुन्छौँ, हात्ती आज यहाँ यतिवटा छ भनेर सूचना दिइरहँदा उहाँहरूले चाहिँ हामीलाई दिनुपर्ने सूचना चाहिँ हामी दिन्छौँ, अनि त्यो हात्तीलाई रेकी गर्नु पर्दैन उहाँहरूले। त्यस कारणले यो वनले गर्दै गरेको कुरामा हामीले अघि शङ्करजीले भनेको, शङ्करजीले भन्दा धेरै चाहिँ मैले डेफु साहबसँग र वनसँग सम्पर्क राखेको छु यो विषयमा। मैले प्रदेश सरकारसँग पनि यो विषयमा राखेको छु, यो हात्तीलाई अहिले नेपालले पाल्ने अवस्था छैन, यो 50-60वटा हात्ती बाहिर निकालौँ, यो निकाल्न सकिन्छ भन्दा भन्दै पनि अब त्यो शङ्का गर्ने त थुप्रो ठाउँ छ। अलरेडी चाहिँ त्यो हात्ती 2-3 दिन अगाडिदेखि त्यहाँ थियो होला, अनि त्यसलाई चाहिँ पाएक पर्ने ठाउँमा सिकारीले आफ्नो चाहिँ फुटबल खेल्ने मान्छेले पनि त गोल कहाँबाट हान्दाखेरि पोस्टमा लाग्छ भन्ने थाहा हुन्छ नि। त्यसै सिकारीले चाहिँ के गर्दाखेरि भने उसले आगो लगायो होला, त्यहाँ अनेक गऱ्यो होला। अब तपाईँ आफै सम्झिनुहोस् त, हात्ती मरेको कुरा चाहिँ पहिलो को मान्छेले थाहा पायो? अब त्यहाँबाट चाहिँ अनुसन्धान सुरु हुनु पऱ्यो। कसरी 2 दिन अगाडि 1 गते आगो लाएर छोडेको ठाउँमा आगो निभ्यो कि निभेन के भयो भनेर त भोलिपल्ट गइन्छ नि त, त्यहाँ गइएको छैन। त्यसो भएकोले गर्दाखेरि यो चाहिँ मेरो एउटा अध्ययनले के भन्छ भने यो सिकारी चाहिँ यी आसपासका मात्रै छैनन्, यहाँ आसपासको चाहिँ एकदम जिम्मेवारी मान्छेहरू छन्। र सिकारीहरू चाहिँ यो हाम्रो आशंका के छ भने यो पर्साबाट आउँदै गरेको हात्ती थियो, यो घुम्दै पर्साबाट आउँदै गरेको हात्ती चाहिँ यसका दुईवटा हात्तीहरू चाहिँ अर्को हुलमा छिरिसकेको थियो र यो हात्ती चाहिँ यो चाहिँ उतैबाट सिकारीहरूले यसलाई चाहिँ पछ्याउँदै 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 आएर यो चाहिँ अब पारिपट्टिकोसँग पनि यिनीहरूको त च्यानल हुन्छ, अब यो त फेरि पारी पठाउने होला। त्यसो भएकोले गर्दाखेरि यो एउटा जुन सुनियोजित ढङ्गले यो काम गरिएको छ, यो समाजलाई चुनौती हो। यो प्रकृतिमा एउटा हात्ती मारेर चाहिँ ठुलो के जिते भन्ने भन्दा पनि यो घटनाले समाजलाई चाहिँ एउटा चुनौती दिएको छ। यसको लागि चाहिँ विशेष गरेर वनले आवश्यक परे वनलाई समेत अनुसन्धानमा राखेर र त्यो सामुदायिक वनलाई समेत अनुसन्धानमा राखेर एउटा चाहिँ यसको छानबिन समिति गठन हुनुपर्छ। र यो पहिलोचोटि चाहिँ झापाबाट चाहिँ चोरी तस्करीमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले यो अपराधीहरूलाई पक्रेर यस्ता चाहिँ कार्यहरूबाट चाहिँ निरुत्साही गर्नुपर्छ भन्ने विषयलाई हामीले चाहिँ एउटा आफ्नो चाहिँ क्षेत्रबाट यो मेचीनगर नगरपालिकाको यो काँकरभिट्टाको ग्राउन्डबाट तपाईँहरू पत्रकार साथीहरूलाई बोलाएर हामीले चाहिँ हाम्रा आवाजहरूलाई चाहिँ सम्बन्धित निकायसम्म पुग्नको लागि हामी विशेष अनुरोध गर्न चाहन्छौँ र ध्यान आकर्षण गर्न चाहन्छौँ। धन्यवाद। तर त्यहाँ वन पनि हुँदैन, त्यहाँ उपभोक्ता पनि हुँदैन। जसले सूचना गर्यो, सूचना गरिएको मान्छे चाहिँ त्यहाँ पुग्यो, तर सूचना गर्ने आधिकारिक मान्छे चाहिँ त्यहाँ चाहिँ पुग्दैन भनेपछि त्यसको रहस्य चाहिँ के हो त? जस्तो तपाईँहरू जाँदाखेरि त्यहाँ कोही पनि थिएन नि त।
अहिले देवेन सरले जुन कुरा यो हात्ती जुन चाहिँ मारिएर दाह्रा गायब गरेको, चोरी सिकारी भएको कुरा जुन अहिले उहाँले कुरा राख्नुभयो, यो सबै कुरा बाहिर आइसकेको छ। अब यो बाहिर आइसक्दाखेरि यसमा अब मैले भन्नै पर्ने कुराहरू चाहिँ के हो भने विगत लामो समयदेखि लिएर हात्तीको विषयमा धेरै जानकारीहरू राख्ने र जानकारीहरू पनि सम्प्रेषण गर्ने गरेकोले गर्दाखेरि यो अहिले हाम्रो विगत 2 वर्षदेखि चाहिँ जुन हिसाबमा भारतपट्टिबाट हात्ती आउने र नेपालमा बस्ने क्रम बढिरहेको थियो, त्यो हुँदै गर्दाखेरि पनि समय समयमा अब मानवीय क्षति र हात्ती पनि क्षति हुन्छ भनेर चाहिँ मैले मिडियामा पनि, सामाजिक सञ्जालमा पनि र मैले सम्बन्धित निकाय जिल्ला वन कार्यालय, डिभिजन वन कार्यालयमा पनि मैले धेरैचोटि मैले यो कुराहरू जानकारी गराएको र भर्खरै पनि मैले यो कमल गाउँपालिका र शिवसतल्छीमा जब मानवीय क्षति भयो त्यस पछाडि पनि हामीले चाहिँ के गरेको थियौँ, डिएफओ साहबलाई पनि हामीले पहिले जानकारी गराएको थियौँ, यो हात्तीलाई रेडियो कलर गरेर यसलाई चाहिँ मोनिटर गर्नुपर्छ, त्यो हो भने मानवीय क्षति कम हुन्छ भन्ने हिसाबले चाहिँ कुरा राखेको थियो। अहिलेको अवस्थामा जुन यो चोरी सिकारी भएर हात्ती मरेको हामीले पायौँ, यो अवस्था हेर्दा यो झापा जिल्लामा र मोरङमा हेर्दाखेरि चाहिँ मानव र हात्ती बिचमा द्वन्द्व थिँदै थियो। तर अहिले अर्को एउटा समस्या चाहिँ के थपियो भन्दा चोरी सिकारीको पनि समस्या थपिएको पाएका छौँ। र समयमै हाम्रो अहिले तत्कालीन झापाको डिएफओ साहबले चाहिँ यसलाई अलिकति इनिसिएटिभ लिएर यो कुराहरू अगाडि बढाइदिएर चाहिँ त्यो हामीले उठाएको बेलामा चाहिँ रेडियो कलर गर्न पाएको थियो भने पनि यो अहिलेमा यो हात्ती यसरी मर्ने थिएन। र यो कारणले गर्दाखेरि, यो कुराहरूले गर्दाखेरि, एउटै मात्रै कुराले गर्दाखेरि पनि अहिले यो जति पनि यो घटना यहाँ घटेको छ, यो घटनाको दोषी चाहिँ अहिले म सिधा डिभिजन वन कार्यालयलाई म उहाँहरूको टाउकोमा हाल्छु म, किनभने बारम्बार उहाँहरूलाई जानकारी गराउँदाखेरि पनि उहाँहरूले यो कुराहरूलाई सिरियस रूपमा लिनु भएन। यो चाहिँ सबैभन्दा ठुलो मुद्दाको विषय हो। र अब उहाँहरूले कुन हिसाबले लिनुहुन्छ, किन भन्दा त्यो जब हामी त्यहाँ उपस्थित भयौँ त्यो अगाडिसम्म त्यहाँ वन कार्यालयको उपस्थिति थिएन। हिजो पोस्टमार्टमको अवस्थामा पनि देवेनजी र म गएर त्यहाँ दिन बिहानदेखि बेलुकासम्म बस्दाखेरि पनि हाम्रो डिभिजन वन कार्यालयको प्रमुखको डिएफओ साहबको हिजो पनि उपस्थिति थिएन। त्यो उहाँको त्यो उपस्थिति नदेखेको कारणले के अब के बुझ्ने त अब हामी जस्तो संरक्षणकर्मीहरूले भन्दा उहाँ पनि जिम्मेवारी चाहिँ मुख्य व्यक्ति नै उहाँ हुनुहुन्छ, होइन भने त हामी जस्ता संरक्षणकर्मीहरूले उठाइराखेको बारम्बार भनिराखेको कुराहरूले चाहिँ उहाँले यो कुराहरूलाई उहाँले कार्यान्वयन गरिदिनु भएको थियो भने यो यसरी हात्ती पनि मर्ने थिएन। र यो कमल गाउँपालिकामा त्यो जुन घटनाहरू भइरहेछ यसलाई पहिचान गर्नुपर्छ, यो खालको हात्ती यहाँ आइरहेको छ भनेर त मैले बारम्बार उहाँहरूलाई जानकारी गराएको, उहाँहरूले सिरियस रूपमा लिनु भएन। नलिएकोले गर्दाखेरि यो यसको सम्पूर्ण जिम्मेवारी चाहिँ उहाँले लिनुपर्छ। मेरो चाहिँ यति नै भनाइ छ। अब थप उहाँ अर्जुनजीले पनि कुरा।
हाम्रै क्षेत्रमा वन्यजन्तु दिवस मनाइरहँदाखेरि चौथो दिन भेटेको शङ्करजी, चौथो दिन हामीले साँझ शङ्करजी नै हुनुहुन्छ, उहाँलाई नै पहिला खबर आएको कुरा छ, अहिले उहाँले पनि आफ्नो कुरा राख्नुहुन्छ। म चाहिँ मेची चरा तथा वन्यजन्तु संरक्षण समाजको अध्यक्षको हैसियतले हामी दुईजना पुगेका थियौँ पहिला, होइन। शङ्करजीसँग म गएँ, त्यहाँ जे घटनास्थलमा पहिला देखियो हामीले, त्यति बेला हामी पुग्दै गर्दा स्थानीयवासी 3-4 जना मात्रै मान्छेहरू थिए। हामी अलिक 10 मिनट या 15 मिनट अगाडि पुग्न पाएको भए अझै अलिक बढी त्यहाँनिर फोटो भिडियो खिच्न पाउँथ्यौँ होला। एकदम साँझ परिसकेको अवस्थामा थियो र त्यहाँ अर्को पनि एउटा हात्ती छ भन्ने सूचना हामीले पाइरहेको थियौँ। त्यस्तो भएपछि त्यो हात्ती दुर्घटना जुन मारिएको ठाउँमा, हात्ती हत्या भएको ठाउँमा भरे त्यो अर्को पनि हात्ती आइपुग्यो भने त्यहाँ हामीलाई पनि अलिकति जोखिम हुनसक्छ भन्ने डरले हामी अलिक छिटो निक्ल्यौँ। तर केही फोटो र भिडियोहरू हामीले खिचेर आयौँ। पहिलो दिन हामीले जहाँ देख्यौँ त्यहाँनिर केही मान्छेहरूको त्यति धेरै नभए पनि एउटा निश्चित क्षेत्रमा डढेलो लगाइएको या डढेलो लागेको थियो, त्यो क्षेत्रमा हात्ती पल्टिरहेको थियो, जुन चाहिँ तस्बिरहरू बाहिर आइसकेको पनि छ मिडियामा, होइन। माथिपट्टिको दारा अलिक बेसी फेदैमा काटिएको थियो, तलपट्टिको जुन तल परेको दारा पनि अलिकति सायद 1 या 2 इन्च मात्रै बाहिर थियो, तर त्यो पनि फेदै लाएर एक किसिमले फेदै लाएर काटिएको अवस्था थियो। माथिपट्टिको डाँडा काट्दाखेरि प्रयोग भएको हतियारै तल पनि प्रयोग भएको जस्तो देखिन्थ्यो। भनेपछि उनीहरूले लामो समय लगाएरै त्यो दारा काटेका हुन् र त्यो एकदम मिहिन तरिकाले दारा काट्दाखेरि जुन झुसहरू निक्लिन्छ दाराको ती चुरहरू त्यो त्यहाँनिर छँदै थियो। र पहिलो दिन चाहिँ कसैले आएर त्यसरी पूजाआजा गरेको जस्तो थिएन, होइन। त्यो सायद मेरो हिसाबले लगभग 50-60 जना मात्रै मान्छेहरू त्यहाँसम्म पुगेका थिए होला, त्यस्तो अवस्था थियो। हात्तीको शरीर चाहिँ मृत शरीर सड्न प्राय सुरु गरेको थियो, यता मलद्वारपट्टिबाट र उता मुखकोपट्टिबाट जिब्रोपट्टिबाट जिब्रोको रङ परिवर्तन हुँदै हल्का रङ परिवर्तन भएर सड्न थालिसकेको थियो। र हामीले चाहिँ आपसमा कुरा गरेर लगभग 40 घन्टा भयो होला भन्ने एउटा अन्दाजा लगायौँ। र उमेरको हिसाबले पनि त्यो हात्ती चाहिँ अब शङ्करजीकै परामर्शमा लगभग त्यो 40देखि 45 वर्षको यो नर हात्ती हो भन्ने कुरामा पुग्यौँ। र त्यो जुन घटना भएको छ, हाम्रो सोचाइ चाहिँ के हो भन्दाखेरि र हाम्रो शङ्का चाहिँ त्यो योजनाबद्ध तरिकाले भएको छ। त्यहाँनिर सायद त्यो हात्तीलाई पछ्याउँदै कुनै टिम आएको छ, उनीहरूले त्यसलाई हात्ती मार्दाखेरि कस्तो ठाउँमा मारिनुपर्छ, भन्ने कुराको र उनीहरू त्यो कुरामा सफल भएको जस्तो देखिन्छ, जुन चाहिँ अति नै निन्दनीय कार्य हो। त्यस्तो कुरामा सफल हुनु हुँदैन थियो। जस्तो पछिल्लो टाइम हामीले मोरङमा जुन हात्ती गोली हानेर मारिएको सुनेको थियो, त्यहाँ चाहिँ पुच्छर मात्रै काटेर लान पाए भन्ने सुनियो। गाउँलेहरू पुग्दाखेरि त्यहाँ चाहिँ दारा काटेर लान पाएनन् भन्ने कुरा सुनिएको छ खबरमा। तर यहाँ चाहिँ पुरा योजनामा उनीहरू भनौँ न योजनामा उनीहरू सक्सेस भएको जस्तो देखिन्छ। र यहाँ अब यसरी पूर्वीद्वारको नजिकै हामी हात्ती संरक्षणमा अब वर्षौँदेखि वडाध्यक्षज्यू हुनुहुन्छ 4 नम्बरमा, यसैलाई ठुलो एउटा मुद्दाको विषय बनाएर उहाँले त्यहाँबाट जनमत पनि प्राप्त गर्नुभएको छ। त्यो पनि एउटा प्रमुख विषय हो, होइन। उहाँहरू जस्तो रातो दिन खट्ने मान्छेहरू, शङ्करजी जस्तो 20औँ वर्षदेखि हात्ती बचाउनुपर्छ भनेर विभिन्न जोखिम मोलेर हिँड्ने मान्छेहरू, अनि म स्वयं पनि वन्यजन्तु बचाउनुपर्छ भनेर लागेर हिँड्ने मान्छेहरूको लागि यो एउटा अति नै निन्दनीय र घोर भर्सनायुक्त गर्ने खालको एउटा कार्य भएको छ। र यो चाहिँ हामीलाई चाहिँ के लाग्छ भने यो टिम मिलेर गरेको हो र काहीँ न काहीँ वन त्यहाँनिर सामुदायिक वनबाट पनि कमजोरी भएका छन्, त्यो अब जाँचले पुष्टि गर्ला त्यो। र यहाँ तपाईँहरूलाई बोलाएर सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ यसलाई अति उच्च स्तरीय तरिकाले यसलाई जाँच होस् या त सिआइबी जाँच, तुरुन्त सिआइबी जाँच गठन गरेर यसको सत्य तथ्य छिटोभन्दा छिटो निकालियोस्। यो वरिपरिका मान्छेहरूसँग जे जसरी हुनसक्छ चाँडोभन्दा चाँडो यो बारेमा चाहिँ खोज अध्ययन गरेर ती दोषीहरूलाई, ती हत्याराहरूलाई कारवाहीको दायरामा ल्याइयोस् भन्दै मेरा शब्दहरू मैले अहिलेलाई यहीँ टुङ्ग्याएँ।